ठिकै छ। ल ल, हामीले अब ट्रिगोनोमेट्री हामीले थालेका थियौँ होइन। लगभग हामीले लगभग 2 दिनमा चाहिँ एउटा सक्ने हिसाबले जानुपर्ने थियो, तथापि हामीले धेरै प्रब्लमहरू फेस गर्न पुग्यौँ। ठिकै छ, ओके, ठिकै छ। ल, हामीले कसैले भन्न सक्नुहुन्छ हामीले कुन टपिकसँग कभर गरेका थियौँ?
हाइट एन्ड डिस्टेन्ससम्म छ।
एङ्गल अफ एलिभेसन र डिप्रेसनको त्यो ब्रोकन ट्रीवालाको गर्न दिनुभएको थियो हजुरले।
हजुर, ओके, अलराइट, हुन्छ हुन्छ, हस्, ठिकै छ। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यहाँ मैले दिएको यो स्क्रिनमा देखाइएको प्रब्लमहरू मात्र तपाईँहरूको लागि चाहिँ इनफ चाहिँ हुँदैन है। म्याथको ल्याङ्ग्वेज भनेको प्र्याक्टिस हो। त्यो प्र्याक्टिस भनेको मैले यहाँ 4-5 वटा कलेक्सन गरेर ल्याएको कुराले तपाईँहरूले पुग्दैन। आफै एउटा स्व अध्ययन, यहाँबाट कन्सेप्ट लिनुहोस् होइन मबाट, बरु तपाईँहरूको कुनै एउटा प्रब्लमहरू त्यस्तो कुनै छ भने you can share with me होइन। तपाईँले हात उठाउन सक्नुहुन्छ, you can raise your hand and तपाईँहरूको क्वेसन चाहिँ अथवा के चाहिँ हामीले मेसेजमा छोड्न सक्नुहुन्छ अथवा कुनै पनि माध्यमबाट। जस म मेरो ठाउँसम्म चाहिँ त्यो क्वेसन आयो भने म सल्भ गरेर तपाईँहरूलाई त्यसको एन्सर दिनेछु। सो मैले जति गराएको यहाँ प्रब्लम मात्र हामीले यहाँ लगभग 1 घन्टाको लेक्चरमा दिएको मात्र सल्भ गरेको मात्र समस्या के अरे प्रब्लमले चाहिँ अलिकति भ्याउँदैन भन्नु खोजेँ। यहाँबाट चाहिँ कन्सेप्ट लिनुहोस्, त्यसपछि प्रब्लमहरू त कति हुन्छ कति हुन्छ नि, तर जिस्ट कुरा बुझिसके पछाडि तपाईँहरूलाई गर्न चाहिँ सजिलो हुन्छ है। ओके, ठिक छ, हामीले त्यसै गरेर यो पनि गरेका थियौँ, ठिक छ। ओके, सायद यो क्वेसन मैले तपाईँहरूलाई टिपाएको थियो होला होइन। यो क्वेसन तपाईँहरूले गर्नुभएको के अरे क्वेसन टिप्नु भएको थियो होला, मैले एन्सर स्किप गरेर यो क्वेसन दिएको थिएँ। सो एकचोटि यो क्वेसनको हेरौँ न त एकचोटि। ल, a 42 meter tree is broken by the wind and the top of the tree touches the ground. If the broken part makes the angle of 30 degree with the ground, at what height was it broken भनेको छ। यो चाहिँ I still remember class 9-10 मा हुँदाखेरि चाहिँ एकदम फेमस क्वेसन थियो है। लङ क्वेसनबाट आउँछ तपाईँहरूलाई, यो 4 मार्क्समा आउँछ है। सजिलो छ तपाईँहरूलाई मार्क्सबाट के अरे म्याथबाट चाहिँ जे 100मा 100 हान्ने हिसाबले सजिलो छ भनेर त्यसलाई स्किप गर्नु भन्दाखेरि पनि सजिलोबाट नै फाइदा उठाउने हो नि त। तपाईँहरूले जति नै ट्राई गरे पनि इङ्ग्लिसमा, म्याथमा, जिकेमा 100मा 100 आउन गाह्रो पर्छ, एकदमै गाह्रो हुन्छ। तर म्याथ चाहिँ यस्तो तपाईँहरूलाई सब्जेक्ट हो जहाँ चाहिँ तपाईँहरूले फुलमा फुल मार्क्स पनि एटेम्प गर्न सक्नुहुन्छ क्या। सो यस्तो यस्तो क्वेसनहरू हुन्छ, यो क्वेसनहरूले गर्दाखेरि झन् तपाईँहरूलाई सजिलो हुन्छ। ओके, म देख्दैछु हाम्रो बिएम राईजीलाई, तपाईँले यसको सल्युसन गर्नुभएको छ?
हजुर सर, गरेको छु सर।
ओके, ठिक छ। कति आयो हजुरको एन्सर?
यो सर म एउटा यो what height it broken भन्नाले त्यो भाँचिसकेपछि त्यो ठाडो भएको रुखको भाग भनेको होइन त सर?
हजुर हजुर,
यसमा आन्सर खोजेको 14 मिटर निकालेँ त्यो चाहिँ।
14 मिटर। ओके, अनि हाम्रो सुबिनजीले?
सर नमस्कार। हजुर सर ठिकै छ हजुर, पुरै आइसोलेसनमा 2 हप्ता घरमै बसिरहेको छ हजुर।
ओके, सुबिनजीले?
सर मैले त यो अर्को क्वेसन चाहिँ गरेको छु, यो चाहिँ टिपेन छु सर यो question.
ए okay, it's okay, it's okay, टिप्नु पर्यो है, टिप्नु पर्यो अलिकति। हाम्रो ठिकै छ, रसमा भएको थियो, अब चाहिँ अलिकति हामी सौम्य तरिकाले बिस्तारै जानेछौँ। ओके, I can C होइन, दिवस घिसिङजीलाई म देखिरहेको छु। हजुर आज फर्स्ट टाइम आउनुभएको हो कि हिजो पनि हुनुहुन्थ्यो, क्लासमा हुनुहुन्थ्यो?
थिएन सर, म आज first time।
Okay, it's okay, आज फर्स्ट टाइम हुनुहुन्छ भने it's okay, we welcome you होइन। हामीले ट्रिगोनोमेट्री च्याप्टर चाहिँ सुरु गरेका छौँ। It's not an के त्यस्तो बिग डिल पनि छैन, हामीले त्यही पहिलेको कुराहरूलाई चाहिँ रिभिजन गरिरहेका छौँ। ठिकै छ, हेर्नु होला। Okay, and I can see होइन, स्वस्तिका थापालाई पनि मैले देखिरहेको छु।
हजुर सर,
गरेछौ यो बहिनी तिमीले?
मेरो नि 14 आयो। गरेछु sir, 14।
हजुर, 14 metre, all right, all right, ल ठिकै छ, यसको हेरौँ ल हामी। ओके, एकजनालाई इलिसा श्रेष्ठ।
मेरो 28 आयो।
हजुर हजुर, तपाईँको एकदम आवाज सानो आइरहेछ।
28 सेन्टिमिटर आयो।
26,
28।
28 मिटर। ओके, ठिकै छ। ल, यसको सल्युसन चाहिँ यहाँ छ, ल हेर्नुहोस् त। ओके, 14 मिटर चाहिँ हाम्रो करेक्ट एन्सर रहेछ। यसको सल्युसन म अब तपाईँहरूलाई बुझाउने नै छु। ओके, बिएम राई अनि समथिङ हाम्रो कसको ठिकै छ, समथिङ एउटा बहिनीको चाहिँ एन्सर मिलेको थियो अनि एकजनाको चाहिँ मिलेन। ल हेर्नुहोस् ल यसको के जस्तै हेर्नुहोस् त, लिन्छ। ल हेर्नुहोस्, 14 meter tree is broken by the wind भनेको छ। यहाँदेखिको हाइट हेर्नुहोस् त, यहाँदेखिको हाइट भनेको तपाईँहरूको total height of the tree होइन, यहाँदेखिको हाइट भनेको तपाईँको total height of the tree. Air pressure यहाँ आयो होइन, एयर प्रेसर अथवा विन्ड भनौँ न, तपाईँहरू कसरी बुझ्नुहुन्छ। एयर प्रेसर यहाँ आयो, प्रेसर आउँदाखेरि भाँचिने भनेको कहिले पनि टुप्पोबाट भाँचिँदैन, सर्टेन जहाँ चाहिँ त्यसको विक पोइन्ट छ त्यहाँ भाँचिन्छ। यसको विक पोइन्ट अहिले यहाँ भाँचेको छ, ठिक छ। टोटल भनेको तपाईँहरूको 14 मिटर छ त्यो ट्रीको हाइट, अनि विन्डले गर्दाखेरि चाहिँ सर्टेन एउटा पोइन्टमा भाँचिन्छ। भाँचिसके पछाडि यो टिप पोइन्ट चाहिँ वास्तवमा तपाईँहरूको यो टिप पोइन्ट हो क्या। यो पोइन्ट ए भनेको नि तपाईँहरूको पोइन्ट डी हुन जान्छ है, नबिर्सिनुहोस्, नाम मात्र फरक छ यहाँनिर। यसलाई डटेड लाइनले देखाइएको छ। यो चाहिँ पहिले ओरिजिनली यस्तो थियो, भाँचिसके पछाडि चाहिँ यो कस्तो भयो भन्दाखेरि एउटा तपाईँहरूको यो राइट एङ्गल ट्रायङ्गल यहाँ फर्म भएको देख्न सक्नुहुन्छ। यो राइट एङ्गल ट्रायङ्गल फर्म भएको छ है। जस्तो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि let AC be the original height of the tree and it was broken at B by the wind भनेको छ। भनेपछि पोइन्ट बीलाई चाहिँ यहाँनिर अब भाँचिएको पोइन्ट देखाइएको छ। The broken part makes an angle 30 degree भनेको छ। हेर्नुहोस् त, यो ब्रोकन पार्टले चाहिँ यहाँको भनेको यो भाँचिएको पोर्सन एबी जुन यो पोर्सन छ योसँग ठ्याक्क बराबर यो हुन्छ है। यही हो यसको मेन कन्सेप्ट भनेको नै। माथि जति भाँचिएको हुन्छ त्यही भाँचिएको पोइन्टले नै ग्राउन्डलाई टच गर्ने हो नि त होइन, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको भाँचिएको पोर्सन चाहिँ ग्राउन्डमा टच भएको जुन त्यो स्ल्यान्टेड यो लेन्थ छ, बिडी छ, यो यसको लेन्थ बराबर चाहिँ माथिको त्यो भाँचिएको लेन्थसँग बराबर हुन्छ क्या। यो कुरा चाहिँ बुझ्नुपर्ने। अब यहाँ चाहिँ तपाईँहरूले सपोज एक्स मिटर तलदेखि बेस लाइनदेखि पोइन्ट सीदेखि सपोज एक्स मिटर लामो माथि हाइटमा चाहिँ भाँचिएको छ भने पक्का पनि एबी भनेको तपाईँहरूको टोटल त 42 छ भनेपछि तपाईँहरूको 42बाट तलको माइनस गर्दाखेरि माथिको पार्ट आउँछ हो। यही माथिको पार्ट भनेको तपाईँहरूको चाहिँ यहाँ छ क्या, 42 minus x. If BC equals to x meter होइन, बिसी भनेको यहाँ चाहिँ अब अलिकति मेन्सन गर्नुपर्छ। यो मेरै यो यही ल्याङ्ग्वेजमा तपाईँहरूले लेख्न पर्छ भन्ने छैन, आफ्नो तरिकाले लेख्दा पनि हुन्छ है। जस्तो तपाईँहरूले लेटर सपोज होइन, at point B which is x meter above from the point C, the point of के भन्नु ब्रोकन भनौँ न तपाईँहरूले आफ्नो तरिकाले। अनि त्यसपछि तपाईँहरूले बिसी इक्वल्स टु एक्स मिटरबाट जान सक्नुहुन्छ। भाँचिसकेपछि तपाईँहरूको एबी भनेको तपाईँको एबी इक्वल्स टु अनि यो BD equals to 42 minus x हुन्छ। त्यसपछि त के छ, सिम्पल भनेको माथिको पार्ट अब बिर्सिदिने, यति पार्ट बिर्सिदिने, खालि कन्सिडर तपाईँहरूले अब फोकस गर्नु पऱ्यो यो राइट एङ्गल ट्रायङ्गलमा। राइट एङ्गल ट्रायङ्गलमा अब ट्रायङ्गल बिसिडीमा हेर्नुहोस् त तपाईँहरूले सिम्पल अब यहाँनिर के चाहिएको छ तपाईँहरूलाई, at what height was it broken भनेको छ, भनेको तपाईँलाई यो एक्स चाहिँ खोज भनेको छ होइन, यो बिडीको तपाईँहरूलाई के अरे हाइट खोज भनेको छ। भन्दाखेरि अब तपाईँहरूले यस्तो एउटा साइन ट्रिगोनोमेट्रिक रेसियो अब चुज गर्नु पऱ्यो जसले चाहिँ यो पोर्सनलाई चाहिँ बिसी भन्ने यो पर्सनलाई चाहिँ त्यसले कभर गरोस् क्या। जस्तो अब यहाँ चाहिँ साइन 30 देखाएको छ, साइन लिएको छ। साइन हुँदाखेरि हेर्नुहोस् त, यो रेफरेन्स एङ्गलको अपोजिट साइडको पर्पेन्डिकुलर हो, 90 डिग्रीको अपोजिट साइडको भनेको तपाईँहरूको हाइपोटेन्युस हो, रिमाइनिङ भनेको तपाईँको बेस भइहाल्छ। भनेपछि तपाईँहरूले अब पर्पेन्डिकुलर यो पी भयो, 90 डिग्री अपोजिट गरेको एच भनेपछि तपाईँहरूको पी र एचलाई पर्पेन्डिकुलर र हाइपोटेन्युसलाई कभर गर्ने तपाईँहरूले ट्रिगोनोमेट्रिक रेसियो चुज गर्नु पर्यो। अनि त्यसले कसले चाहिँ दिन्छ भन्दाखेरि तपाईँहरूले साइनले अथवा कसैले। अब साइन भनेको तपाईँको पी बाई एच हो, कसैको भने तपाईँको एच बाई पी हो। It's better to use sine होइन, त्यसको कारण हामीले साइन 30 युज गर्छौँ। साइन 30 भनेको तपाईँको पी बाई एच भन्नुको मतलब बिसीका तल बिडी। ओके, यो अलिकति न्यास्टिक देखियो भने म तपाईँलाई यो गरिदिन्छु, ठिक छ। ल हेर्नुहोस् त, अब हेर्नुहोस् त यो ट्रायङ्गलमा चाहिँ यो बिडी ट्रायङ्गल, यति ट्रायङ्गलमा मात्रै हेर्नुहोस् ल। त्यही गरेपछि त तपाईँहरूले सिम्पली मजासँगले यो एक्सको भ्यालु फाइन्ड गर्न सक्नुहुन्छ। बिसीको भ्यालु लगाइदिनुहोस् एक्स, बिडीको भ्यालु भनेको 42 माइनस एक्स गर्दाखेरि तपाईँहरूले इजिली, अब यस्तो कुराहरू चाहिँ सायद मैले एक्सप्लेन गरिराख्नु पर्दैन होला। यो सिम्पल एउटा यो एउटा के भन्छ एउटा फ्रेक्सनमा छ जहाँ चाहिँ तपाईँले एक्सको भ्यालु फाइन्ड गर्नुपर्ने छ। तपाईँहरूलाई ख्याल रहोस्, तपाईँहरूको एउटा के अरे नलेजको लागि भनिदिइरहेको छु। यो एउटा इक्वेसन छ 1/2 equals to x by 42 minus x, यो एउटा इक्वेसन हो। एउटा इक्वेसन छ होइन? यो एउटा इक्वेसन 1 हो, एउटा इक्वेसन छ। यसमा भेराइबल कतिवटा छ? सीता, सीता महतरा, एउटा इक्वेसन छ, हामीसँग कतिवटा भेराइबल छ यहाँनिर?
भेरिएबल एउटा।
कुन हो?
एक्स।
एक्स मात्र, ठिक छ। एउटा इक्वेसन छ, भेराइबल एउटा मात्र छ भने त्यतिखेर चाहिँ त्यो भेराइबलको हामीले एन्सर निकाल्न सकिन्छ। तर यही इक्वेसन छ, यहाँ कतै 42 माइनस अथवा 2 माइनस, यहाँ सपोज 2 माइनस why थियो भने, फर इक्जाम्पल 2 माइनस why थियो भने, okay I will use red, suppose 2 minus y थियो भने यहाँनिर एउटा इक्वेसन हुन्थ्यो तर दुईवटा भेराइबल हुन्थ्यो, एक्स र वाइ। यतिखेर चाहिँ निकाल्न सकिँदैन। यो सल्भ गर्नको लागि हामीलाई जतिवटा भेराइबल हो त्यतिवटा इक्वेसन हुनुपर्छ। अब सजिलोको लागि चाहिँ अहिले हामीसँग एउटा मात्र भेराइबल छ अनि एउटा मात्र इक्वेसन छ। So we can solve, so we can go for the variable, होइन? त्यो भेराइबलको हामीले गर्नको लागि चाहिँ निकाल्न सक्छौँ है। यो सिम्पल छ, तर अरू कहिलेकाहीँ त्यो साइमल्टेनियस इक्वेसनहरू सल्भ गर्दा कता कता तपाईँहरूलाई गर्दाखेरि तपाईँहरू झुकिन सक्नुहुन्छ क्या। जतिवटा नम्बर अफ भेराइबल जतिवटा के अरे छ त्यतिवटा नै तपाईँहरूलाई इक्वेसन चाहिन्छ क्या, त्यो to find the value of that variable, बुझ्नुभयो? सो सिम्पल, यहाँ चाहिँ एउटा मात्र भेराइबल छ, एउटा इक्वेसन छ, so you can easily find the value of x, जसले गर्दाखेरि 14 मिटर आएको छ है। भनेपछि tree was broken at the height of 14 meter. So ठिकै छ, यसलाई मैले अब अलिक अगाडि बढाउनु चाहेँ। Okay, clear all my drawing, ठिक छ। ल यो हेर्नुहोस् त, सेम कन्सेप्ट नै रहेको छ, तर यसमा अलिकति सायद छ होला कि अलिकति मात्र फरक छ। के मात्र फरक छ भन्दाखेरि यहाँ तपाईँहरूलाई, ओके तपाईँहरू हेर्नुहोस् त, यहाँ अघिको त्यो कति मिटर थियो हाम्रो 42 मिटर हाइट, यहाँ 15 मिटर हाइट छ ट्रीको height, broken by the wind, same thing at the top of the tree, touches the ground, त्यही कुरा भनिरहेछ होइन। जस्तो सुरुमा सपोज हाम्रो हाइट यत्रो छ, ओके म एकचोटि अलिकति यसलाई सपोज ल, so if this is my total height होइन, सपोज यो चाहिँ मेरो टोटल हाइट हो, टोटल हाइट हो, यो 15 मिटर छ, ओके टोटल 15 मिटर छ। यसको लागि चाहिँ यस्तो खालको प्रब्लमको लागि चाहिँ तपाईँहरूले आफै भिजुअलाइज गर्न सक्नुपर्छ है। 15 मिटर हाइट छ, सपोज यसलाई मैले ए भनिदिन्छु अनि यसलाई मैले बी भन्छु। जस्तो एबी हाम्रो चाहिँ original length of height of tree हो होइन, जुन चाहिँ भनेको 15 मिटर छ। अब यसलाई पनि सेम यहाँनिर यसलाई हावाको प्रेसर यहाँ आउँछ, विन्डको प्रेसरले गर्दाखेरि जहाँ यो भन्दा ए र बी मध्ये जहाँ विक पोइन्ट छ त्यहाँ भाँचिन्छ। सपोज if I होइन, मैले यसलाई यो भन्ने पोइन्टलाई चाहिँ मैले गरेँ जुन चाहिँ हाम्रो एकदम विक पोइन्ट थियो। विक पोइन्ट भनेको यसलाई मैले सपोज यसलाई मैले राखेँ, सपोज पी भन्ने पोइन्ट राखेँ। ल पी भन्ने पोइन्टमा चाहिँ एकदम विक पोइन्ट रहेछ, त्यहाँ धमिराले खाएको रहेछ, यो पोइन्टमा चाहिँ अब ब्रोक हुन्छ। यो पोइन्टमा ब्रोक भइसकेपछि तपाईँको यो एपी भन्ने पोर्सन त अब त यसरी यो त उयो हुन्छ होइन, तपाईँहरूको एसी भन्ने पोर्सन त यसरी भएर तपाईँको यो एउटा बेस लाइनमा जान्छ। अब तपाईँहरू के हुन्छ भन्दाखेरि सपोज यो पी भन्ने पोइन्टलाई सपोज यसलाई चाहिँ सपोज मैले क्यू माने, हेर्नुहोस् त ओरिजिनल हाइट एबी थियो, पी भन्ने पोइन्टमा ब्रोक डाउन भयो होइन, भाँचियो। भाँचिसके पछाडि माथिको यो एपी भन्ने पोर्सन चाहिँ तपाईँहरूको ठिक्क तल भुइँमा टच हुन्छ। टच हुने बित्तिकै एपी बराबर तपाईँहरूको यहाँ याद गर्नुपर्ने कुरा भनेको जहिले पनि भाँचिएको माथिको पोर्सन र ग्राउन्डमा टच भएको स्ल्यान्टेड लेन्थ भनौँ न, त्यो चाहिँ जहिले बराबर हुन्छ। यसको मेन यो यस्तो खालको प्रब्लम गर्दाखेरि याद गर्नुपर्ने कुरा चाहिँ यो एपी बराबर क्युपी हुन्छ है तपाईँहरूको मेन कुरा। अब सपोज यो होल लेन्थ भनेको तपाईँहरूको 15 मिटर हो, 15 मिटर हो तपाईँको होल लेन्थ। यदि तपाईँले बी पोइन्टदेखि तलको फेददेखि चाहिँ यदि एक्स मिटरमा सेम अघिकै प्रोसेस है, एक्स मिटरमा भाँचिएको छ भन्नुहुन्छ भने तपाईँहरूको एपी लेन्थ कति हुन्छ?
15 minus x.
Obviously 15 minus x होइन, टोटल लेन्थ माइनस भाँची गर्दाखेरि माथि आउँछ 15 माइनस एक्स आउँछ। अलिकति मिस्टेक छ यो, अलिकति अप्ठ्यारो भइरहेछ, यसलाई चाहिँ बुझ्नु होला। 15 माइनस एक्स हुन्छ। यो 15 माइनस एक्स भनेको नि तपाईँहरूको यहाँ जान्छ होइन, 15 माइनस एक्स अथवा मिटरै भन्नु त्यतिखेर। ओके यो मेरो एक्स हो है, अलिकति अप्ठ्यारो भइरहेछ। ओके 15 माइनस एक्स मिटर नै हाम्रो यो हुन्छ। सेम अघिको कुरा यहाँसम्म केही छैन, अघि अदला बदली केही छैन। अब कुरा के आउँछ भन्दाखेरि यो ग्राउन्डमा टच गर्दाखेरि यहाँ कति एङ्गल बनायो त, सरी यो यहाँ बनाउँदा यहाँ कति एङ्गल बनायो त भन्ने कुरा आउँछ। यहाँ अलरेडी दिएको छ, if the broken part makes the angle 30 degree, same अघिकै डिग्री 30 डिग्री आएको छ।
30।
ओके, 30 डिग्री नै बनाएको छ यहाँनिर with the ground. How far the top of the tree touches the ground from its foot भनेको छ। भन्नुको मतलब तपाईँहरूलाई अब सिम्पल के सोध्यो, यहाँ यसको डिस्टेन्स सोधेको तपाईँहरूलाई, त्यो फेददेखि चाहिँ कति मिटर भनेर सोध्यो तपाईँहरूलाई।
QB.
अब तपाईँहरूलाई यो चाहिँ सोध्यो क्या यति। अब यो सोध्दा के गर्नु पर्यो, सिम्पल यहाँ यो क्वेसन गर्दाखेरि तपाईँले एक्सको भ्यालु चाहिँ फाइन्ड गर्नै पर्ने हुन्छ हैन। अब यो 90 डिग्री हुन्छ। अब यसलाई रिफरेन्स एङ्गल मान्नुहुन्छ भने तपाईँको यो रिफरेन्स एङ्गलले फेस गरेको यो पर्पेन्डिकुलर हुन्छ, पी हुन्छ। 90 डिग्रीले फेस गरेर तपाईँको हाइपोटेनस हुन्छ, बाँकी रहेको भनेको बेस हुन्छ हो। अब सिम्पल तपाईँहरूलाई म यता एउटा सानो ट्रायङ्गल बनाउँछु है। यो ट्रायङ्गल छ, यस्तो छ, अनि यो यस्तो आएको छ हैन। ओके, तपाईँहरूको पी भने यहाँ छ, सरी तपाईँहरूको क्यू यहाँ छ, यो बी यहाँ छ। यही कुरा है, यही फिगरलाई मैले यतापट्टि बनाएको छु है, बनाएको छ। यहाँनिर तपाईँहरूको 90 डिग्री छ, यसको भनेको तपाईँहरूलाई यहाँ 30 डिग्री छ हैन। सिम्पल तरिकाले हेरेको, यसको भ्यालु भनेको तपाईँहरूलाई एक्स छ, यसको भ्यालु भनेको तपाईँहरूलाई 15 माइनस एक्स छ हैन, 15 माइनस एक्स छ। अब यसलाई त भनेको सिम्पल मैले यतिखेर चाहिँ बेसको बी मात्र दिएँ तपाईँहरूलाई, यसको चाहिँ बेस दिएँ। यो भनेको तपाईँको पर्पेन्डिकुलर हो हैन, पर्पेन्डिकुलर हो। पर्पेन्डिकुलर भनेको चाहिँ यो पी भन्दाखेरि यो पी चाहिँ फरक है, पर्पेन्डिकुलर पी हो हाम्रो। अनि 90 डिग्रीले फेस गरेको अपोजिट भनेको तपाईँहरूको हाइपोटेनस हुन्छ, बाँकी रहेको बेस हुन्छ। अब तपाईँहरूलाई हेर्नुहोस् त, बेस चाहियो तपाईँहरूलाई, सिधै तपाईँहरू यो बेस फाइन्ड गर्न चाहिँ सक्नुहुन्न unless and until you find the value of x. So I guess the same using होइन, in triangle PQB first of all we use होइन, साइनको युज गर्छौँ। साइन युज गर्दाखेरि तपाईँलाई ठिक्क यो पी र एचको रिलेसन आउँछ। Sine 30 degree equals to same अघिकै साइन 30, तपाईँहरू गर्दा पनि हुन्छ है। Sine 30 degree equals to P by H, P भनेको तपाईँहरूको एक्स छ, पी बाई अनि यता अर्को भनेको तपाईँहरूको 15 माइनस एक्स छ। अहिले रफली गर्दाखेरि हुन्छ तपाईँहरूले होइन, तपाईँलाई प्र्याक्टिसमा चाहिएको छ, यसको होल सोल्युसन म दिइहाल्छु। यति गर्दा सायद तपाईँहरूको एक्सको भ्यालु आउनुपर्छ, यति गर्दाखेरि तपाईँहरूको एक्सको भ्यालु सर्टेन भ्यालु आउनुपर्छ। निकाल्नुहोस् त कति हुन्छ यसको?
5 सर।
आइसक्यो? ओके, म त 5 आयो, 5 मिटर आयो।
5 होइन सर, 5 हो सर। हजुर।
ओके, 5 मिटर आउने बित्तिकै तपाईँहरूले एक्सको भ्यालु 5 मिटर भइगयो, सजिलो सकिगयो होइन। अनि तपाईँहरूको 15 माइनस एक्सको भ्यालु कति आउँछ? अभियसली 10 मिटर आयो होइन। अब एउटा हेर्नुहोस् त, राइट एङ्गल ट्रायङ्गलमा दुईवटा साइड तपाईँलाई आइसकेको छ, तपाईँलाई थर्ड साइड मात्रै चाहियो होइन। त्यो थर्ड साइड भनेको तपाईँले हामीले खोज्नुपर्ने नै त्यही छ होइन। ओके, थर्ड साइड अब जुन लिँदा पनि हुन्छ, यो पी र तपाईँले बी लिँदा पनि हुन्छ, एच र बी लिँदा पनि हुन्छ, जुन लिँदा पनि हुन्छ, एज your choice है, अप टु you. कसरी लिने त? म चाहिँ अब 10 लिन्छु, सजिलो भनेको 10 छ। ओके, फेरि त्यही भन्छु म, in triangle PQB we use tan 30 degree, reference angle चाहिँ 30 डिग्री राख्दाखेरि तपाईँहरूको पी बाई बी हुन्छ रेसियो होइन। 10ले दिने भनेको पी बाई
बी
हुन्छ है, जहाँ चाहिँ ओके म यसलाई पनि काटिदिएँ। ओके ठिक छ, तपाईँहरूको पी भनेको कति हुन्छ?
अब पाइथागोरस थ्योरम युज गरेर चाहिँ
पी भनेको तपाईँहरूको एक्स छ, एक्स भनेको तपाईँहरूको 5 हो, अनि बी भनेको तपाईँहरूको त्यही हो क्युबी होइन, बी भनेको तपाईँको क्युबी नै हो।
QB
अब टेन थर्टीको भ्यालु कति हो कसले भन्न सक्नुहुन्छ मलाई? टेन थर्टीको भ्यालु कति हो?
1/√3।
1 by
root 3
root 3 होइन। Okay, 1 by root 3 equals to तपाईँहरू कति हो? 5 by क्युबी।
5 root 3 हुन्छ।
भनेपछि अब क्युबीको भ्यालु त आयो तपाईँको कति आउँछ?
5 by root 3 5 root 3।
5 root 3. 5 root 3.
Okay, simple भनेको Okay क्युबी भनेको तपाईँहरूको ओके 5 √3 आयो तपाईँहरूको, 5 √3 मिटर आयो होला। अब यसलाई तपाईँहरूले चाहिँ अलिकति जान्ने भएर डेसिमलमा लानु खोज्नुहुन्छ भने ठिकै छ, होइन भने 5 √3 लेख्दाखेरि it's okay है, यति लेख्दाखेरि ठिकै हुन्छ। गाह्रो छ र यो?
छैन सर।
गाह्रो छैन, तर यो भनेको तपाईँहरूलाई 5 मार्क्स के अरे सरी 4 मार्क्समा लङ क्वेसन सोध्ने खालको क्वेसन है यो।
हस्।
भेरी इजी, बट तपाईँहरूलाई मार्क्स लिनको लागि चाहिँ यो टपिक ट्रिगोनोमेट्री चाहिँ एकदमै हेल्पफुल हुन्छ। ठिक छ, पछि हामीले त्यो अर्थमेटिकमा युनिटरी मेथड्सहरू, प्रफिट एन्ड लसहरू कति कति अलिकति घुमाउरो खालको ट्रिकीवाला पनि गर्छौँ, तर तिनीहरूले क्यारी गर्ने मार्क्स भनेको 4 मार्क्स हो, यो क्वेसनले क्यारी गर्ने पनि 4 मार्क्सै हो। सो मार्क्सको पोइन्ट अफ भ्यूले इक्जाममा चाहिँ मार्क्सको पोइन्ट अफ भ्यूले चाहिँ यो टपिक चाहिँ धेरै नै सजिलो छ, इजी पनि छ है ल्याउनको लागि। ओके, अब के गर्छ भन्दाखेरि Clear छ my drawing. Try to visualize the problem. यही कुरा आयो ल, यसको रिलेसन यहाँ आयो है। ए BD equals to 5 √3। अब यसलाई अब तपाईँहरूले क्यालकुलेटर युज गरेर डेसिमल पनि लान सक्नुहुन्छ। ठिक छ। अब यो कसैले अब यसलाई गर्नुहुन्छ भने यसलाई स्क्रिनसटले गर्दाखेरि फाइदा हुन्छ, सजिलो हुन्छ छिटो।
हामीले भाँचेको भागलाई एक्स सपोज गर्दा नै हुन्छ है?
हुन्छ हुन्छ, जसरी गर्दा पनि हुन्छ, जसरी गर्दा तपाईँलाई सजिलो लाग्छ। तपाईँहरूले बस यसको जिस्ट कुरा, यसको कन्सेप्ट चाहिँ बुझ्नुभयो भने तपाईँले जस्तै क्वेसन घुमाइदिँदाखेरि पनि सजिलो सक्नुहुन्छ। ठिक छ। मेन कुरा भनेको चाहिँ यो चाहिँ नबिर्सनु तपाईँहरूले। के चाहिँ नबिर्सनुहोस् भन्दाखेरि यो भाँचेको भाग माथिको पार्ट र जहिले पनि यो पार्ट चाहिँ इक्वल हुन्छ। अब हेर्नुहोस् त, एसी र यो सिडी हेर्दाखेरि त प्रायः इक्वल देखिँदैन नि त, यो कति छोटो छ कति लामो छ नि।
हजुर।
तर कन्सेप्ट तपाईँले बुझ्नुभएको छ भने चाहिँ एसी बराबर तपाईँले सिडी देख्नुहुन्छ। झट्ट हेर्दाखेरि तपाईँले एसी बराबर सिडी देख्नुहुन्न, तर कन्सेप्ट तपाईँलाई थाहा छ भने यसो मनन गर्नुहोस् त, जहाँ भाँचेको हुन्छ त्यो भाँचेको पोइन्टले नै छुने हो लास्टमा गएर, होइन र? त्यसले गर्दाखेरि चाहिँ है।
भुइँमा
सो यो कुरा चाहिँ नबिर्सनुहोस्। ओके, त्यसो भए हामी अगाडि बढिहाल्छौँ।
सर यो कसको फर्ममा लगेपछि
हजुर हजुर
सर सुन्नु भएको छ?
हजुर हजुर भन्नुहोस् न।
यो कसको फर्ममा लगे पनि आउँछ होला नि?
एक्ज्याक्टली कसको फर्ममा पनि आउँछ।
कसबाट गर्दाखेरि कस 30 कस्तो
ओके ठिक छ। ल कसको कुरा गरिहाल्नु भएन। कसले भनेको के के गर्छ तपाईँहरूको?
मैले कसको फर्ममा
सपोज तपाईँहरूको कस थिटा डिग्रीले भनेको यसको ट्रिग्नोमेट्री रेसियो के हुन्छ? कसले भनेको बेस र हाइपोटेनसलाई खेलाउँछ होइन, यसले P by H खेलाउँछ।
By H.
B by
अब हेर्नुहोस् त, 30 डिग्रीको अपोजिट रिफरेन्स एङ्गलको जहिले भनेको तपाईँहरूको पर्पेन्डिकुलर हुन्छ, त्यो भनेको पी हो। 90 डिग्रीको अपोजिट भनेको जहिले पनि तपाईँहरूको कुन दिन्छ? हाइपोटेनस दिन्छ।
हाइपोटेन्युस
बाँकी रहेको भनेको तपाईँको बेस हो।
Hypotenuse.
बेस।
तब अघि हामीले फाइन्ड गर्दाखेरि एक्सको भ्यालु 5 मिटर आएको थियो। 5 मिटर आउने बित्तिकै एसीको भ्यालु भनेको 10 मिटर आउँछ।
हजुर।
10 मिटर भनेको नि यो बराबर यो 10 मिटर हुन्छ होइन।
दसैँ हुन्छ।
अब अघि मैले भनेको तपाईँलाई 10 लिएको थिएँ, 10 गर्दाखेरि 5 बाई बी गरेको थिएँ होइन, tan theta 30 degree 5 by B गरेको थिएँ।
हजुर।
अब त तपाईँ कस 30बाट जानुहुन्छ भने कस 30ले भनेको यो बी र एचलाई लियो होइन र,
हजुर।
हो sir.
सजिलो छ। Cos 30 degree equals to B by H. B भनेको तपाईँहरूको त्यही बी, यो सरी यहाँ चाहिँ डिबी रहेछ। ओके यो डिबी हो डिभाइडेड बाई बी भनेको, okay B by H, H भनेको तपाईँहरूको सिधै 10 छ होइन। अब कसले भन्नुहुन्छ कस 30को भ्यालु कति हो?
Root under 3 by 2.
Root 3 by 2.
Okay root 3 by 2 equals to कति आयो तपाईँको?
2 3 by 10 by 10।
DB Sorry DB divided by 10 हुन्छ। हेर्नुहोस् त यो 2ले यतापट्टि यो जाँदाखेरि मल्टिप्लाई हुन्छ, तलमाथि काट्दाखेरि यसले सिधै 5 हुन्छ।
हजुर। 5 हुन्छ, 5।
अनि अलरेडी तपाईँको फेरि डिबी भनेको 5 √3 नै आउँछ होइन। सो त्यसरी निकाल्न सकिन्छ है।
हजुर।
हजुर sir.
So concept clear भयो भने सजिलो छ। ल ठिक छ। The pyramids of Giza यो भनेको चाहिँ एउटा देखाउनु खोजेको यो primitive forms of the trigonometric were used in the construction of this wonders of the world भनेको एउटा प्र्याक्टिकल लाइफमा त्यसको ट्रिग्नोमेट्रीको युज चाहिँ यहाँ छ भनेर देखाउनु मात्रै खोजेँ तपाईँहरूलाई मैले। ओके ठिक छ। यो मैले अस्ति नै दिएको थिएँ, find the value of sine 30 degree minus sine, यो सायद गर्नुभयो होला यसको तपाईँहरूले। अब नयाँ आउने हाम्रो साथी समथिङ दिवस घिसिङजी हुनुहुन्थ्यो, उहाँको लागि चाहिँ यो क्वेसन अलिकति हेर्नु होला है। यो क्वेसन, यो क्वेसन, यो क्वेसन तपाईँहरूलाई बेसिकली यो दुईवटा यस्तो क्वेसन चाहिँ अब्जेक्टिभ क्वेसनमा आउन सक्छ।
हुन्छ।
हेर्दाखेरि यो ठुलो देखिए तापनि धेरै सजिलो हुन्छ है। जस्तो यसको मैले यहाँनिर सिम्पल सल्भ गर्दाखेरि साइन 30को भ्यालु कति हुन्छ?
1 by 2.
A sign 30 भन्नु सिम्पली 1 by 2 minus sine 90को value
1.
1
1
1, okay plus 2 times होइन, 2 टाइम्स मैले डट दिएँ, कस 0को भ्यालु कति हुन्छ?
1
1
ओके 1 हुन्छ है। भ्यालु थाहा पाउने बित्तिकै सजिलो छ। टेन 60को भ्यालु कति हो?
root under 3
Okay root under 3 into cos 30को value कति?
root under 3 by 2।
root 3 by
Root 3 by 2.
Under 3 by 2 है। अब यो फर्ममा यतिसम्म भ्यालु थाहा पाइसकेपछि तपाईँलाई गर्न गाह्रो छ?
छैन सर, त्यति भएछ त।
छैन नि होइन। 1 by 2 minus 1 plus 2 भनेको मतलब 1 by 2 plus 1 हुन्छ होइन,
Plus 1
divided by root 3 root 3 भनेको त तपाईँको 3 रुटको स्क्वायर हुन्छ, काटिएर तपाईँको 3 by
3 हो।
3 by 2
3 by 2.
हुन्छ होइन। Equals to 1 by 2 plus 1 भनेको तपाईँको कति हो?
हजुर sir.
3 by 2 हो।
हो।
3/2 divided by 3/2 हुनु कति हुन्छ तपाईँको एन्सर?
1 आउँछ।
आउँछ है।
1।
ओके, सजिलो छ तर तपाईँहरूले अलिक ध्यान दिनु पर्यो है, भ्यालु चाहिँ थाहा पाउनु पर्यो।
हजुर सर।
हस् सर।
त्यस्तै गरेर यो नम्बर यसको नि हेर्नुहोस् त, यो चाहिँ म यो यसको भनेको चाहिँ पावरमा है, पावर लेख्नु अलिकति यहाँ अप्ठ्यारो भयो, यो क्युब हो, यसको चाहिँ पावर 4 हो है। पावर 4मा एउटा कुरा तपाईँलाई म भनिहाल्छु, जस्तो साइन स्क्वायर सायद तपाईँहरूलाई थाहा पनि छ होला, त्यही पनि थाहा नभएकोहरूलाई चाहिँ अलिकति साइन स्क्वायर कसैले अब ठिटाको भ्यालु जुन पनि हुनसक्छ, 30, 40 होइन, 60, 90 पनि हुनसक्छ। साइन स्क्वायर ठिटा छ भने यसलाई हामी यसरी पनि लेख्न सकिन्छ है, साइन थिटा गरेर यसको होल स्क्वायर गर्न सकिन्छ है, यसको भ्यालु।
होल स्क्वायर।
सपोज यतिखेर अब इफ ठिटाको भ्यालु चाहिँ सपोज यहाँ 30 छ भने, 30 छ भने कति हुन जान्छ त यो? ओके, साइन 30 डिग्री हुन जान्छ अनि यसको होल स्क्वायर हुन जान्छ है यहाँनिर।
1 by 4।
यो भनेको तपाईँहरूको साइन 30 भनेको 1/2 whole square हुन्छ, यो भनेको तपाईँहरूको 1 बाई होइन।
1 by 4। 1 by 4।
सो यो चाहिँ बेसिक कुरा भयो। जस्तो स्क्वायर आउँदाखेरि चाहिँ के गर्ने होला, कसरी गर्ने भन्नु हुन्छ भने यो भनेको नि वास्तवमा यति मात्र है, सजिलो छ। Okay, calculate the area of palm ABCD in the given figure. यो त सायद ओके ठिकै छ, यसको पनि हेरौँ ल। सो क्वेसन नम्बर 3 कसैले गर्नुभएको छ? सेकेन्ड क्लासमा
हजुर सर।
डायगोनल तानेर त हुन्छ।
छिरेको थियो।
त्यसलाई डायगोनल छुट बनाउने, ए टु सीलाई जोइन गरेर।
डायगोनल तानेर अनि त्यसपछि एसीको भ्यालु
ओके, एकजनाले भन्नुहोस् त, एकजनाले
अनि
पत्ता लगाएर।
भन्नुहोस्, रेज ह्यान्ड गर्नुहोस् न, त्यहाँनिर अप्सन छ होला नि तपाईँहरूलाई।
सोनिक भनिदेऊ।
छ सर।
ओके, एकजनाले गर्दाखेरि एकजनाले रेज गर्नुहोस् होइन, त्यसपछि उहाँले नै बोल्दाखेरि हुन्छ।
सर त्यो डायगोनल तान्ने ए र सीमा,
हजुर हजुर, ओके ओके, डायगोनल तान्ने भन्नुभयो भने तपाईँले।
अनि ए र सीको भ्यालु आउँछ।
ओके, डायगोनल यहाँदेखि मैले ए र सीमा डायगोनल ताने।
हजुर।
ओके, त्यसपछि
अनि त्यसपछि त्यो एसीको भ्यालु आइहाल्छ सर।
एसीको भ्यालु आउँछ,
आउँछ नि सर, त्यो दुइटाको बिचमा 60 डिग्री छ नि त।
ओके 60 डिग्री छ। ओके, त्यसपछि
अनि त्यसपछि त्यसको एरिया आउँछ।
ए कसको भन्छ ट्रायङ्गल एबिसीको आउला होइन, ट्रायङ्गल एबिसीको एरिया आउँछ होला।
हजुर।
ओके, ट्रायङ्गल एबिसीको एरिया आएर त के गर्नु, तपाईँलाई त ट्रायङ्गल त सोधेको होइन, तपाईँलाई त पामको सोधिरहेछ।
एबिसीको एरिया आएपछि डबल गर्ने हो भने ठ्याक्कै एबिसिडीको
इन्टु 2 गर्ने सर, इन्टु 2।
ओके, पर्फेक्ट। भनेपछि एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरिमा पामको यदि कुरा आउँदैछ भने पाम र ट्रायङ्गलको चाहिँ रिलेसन कस्तो छ भन्नुहुन्छ भने यदि यो एबिसिडी पाम हो भने यसलाई कसैले पनि बिडी डायगोनली अथवा एसी डायगोनली यसलाई अब हामीले जोडिन्छ भने यो डायगोनलले चाहिँ ट्रायङ्गलको मिडियनको जस्तो काम गर्छ क्या।
हाफ
भनेको मतलब यो पामलाई ठिक्क अपोजिट के अरे सरी टु इक्वल हाफ्समा चाहिँ ट्रायङ्गलमा चाहिँ यसले डिभाइड गर्छ होइन।
हजुर। इक्वल हाफमा डिभाइड हुन्छ
त्यसले गर्दाखेरि यसको एरिया र यसको एरिया बराबर हुन्छ। अब तपाईँहरूले यो दुईवटा ट्रायङ्गलमध्ये जसको एङ्गल ट्रायङ्गल एरिया निकाले पनि त्यसलाई इन्टु टू गरिसकेपछि होल एरिया अफ पाम आउँछ है। लजिक यसको यही मात्र हो। पाम दिन्छ भने सुरुमा you go for the होइन triangle area of triangle find गर्नुतिर जानुहोस्, त्यसलाई मल्टिप्लाई टू गर्नुहोस्, भइहाल्छ यसको। कसैले अब एउटा सिम्पल आइक्यू एउटा ल हामीले ट्रायङ्गल पढेको थिएनौँ, सपोज ट्रिगोनोमेट्री पढेको थिएनौँ, हामीलाई 60 डिग्री यहाँ दिएको थिएन भने एरिया अफ पाम के हुन्छ?
सर। त्यो त होल त्यो
Height into base.
Height into base गर्नु नि
okay, कसले भन्नुभयो?
मैले।
ओके, बेस इन्टु हाइट हुन्छ है जेनरली। वास्तवमा हामीले मेन्सुरेसन पढ्दाखेरि चाहिँ बेस इन्टु हाइट भनेर पढ्छौँ, तर यहाँनिर चाहिँ अलिक यो फर्मुला र हामीले युज गर्ने फर्मुला चाहिँ अलिकति फरक छ है थोरै, किनभने यहाँनिर भनेको एरियाबाट हामी ट्रायङ्गलबाट जान्छौँ, उता भनेको सिधै बेस इन्टु हाइट भनेको बेस भनेको यस्तो, जस्तो बिसी यदि यसको यदि बेस हो भने हाइट भनेको कस्तो, यो बेस लाइनदेखि माथिको जुनसुकै पोइन्ट, पोइन्ट ए होस् अथवा पोइन्ट डी होस्, यहाँबाट चाहिँ सरी यहाँबाट चाहिँ यदि तपाईँहरूको बेस लाइनमा एउटा हाइट दिन्छ भने हैन, बेस लाइनमा हाइट दिन्छ भने अथवा यहाँबाट चाहिँ ठ्याक्कसँगले यो यदि यस्तो हुन्छ भने यसलाई त लाइनलाई त बढाउन सकिन्छ। अब यो हामीले यो हाइट र यो हाइट युज गरेर गर्न सकिन्छ क्या। यदि यसलाई चाहिँ बेस 7 सेन्टिमिटरलाई चाहिँ बेस मान्ने हो, अनि कतै कहीँ कतामा हामीलाई चाहिँ यो एदेखि यो पोइन्टदेखि यो बिसी लाइन इन्टरसेक्ट गरेको यो पोइन्ट छ, जस्तो यसलाई मैले ल सपोज अहिले पी दिएँ भने तपाईँले यो एपीको भ्यालु सपोज तपाईँले त्यसलाई एच मानौँ, अहिले हामीले यसको भ्यालु फाइन्ड गर्छ, हामी सिम्पल 7 इन्टु यो एच गरेर यसको एरिया निकाल्न सकिन्छ है। त्यो भनेको चाहिँ बेसिक तपाईँहरूले मेन्सुरेसनमा पढ्दाखेरि एरिया अफ पामको भ्यालु त के अरे फर्मुला तपाईँले यस्तो पढ्नुभएको थियो, तर यतिखेर त अब हामी त्यस्तो कुरा त गर्दैनौँ। हामीले सिम्पल भने त अहिले ट्रिगोनोमेट्री गरिरहेको छौँ। ट्रिगोनोमेट्रीमा त हामीले एरिया अफ के अरे ट्रायङ्गलकोबाट जानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीले यस्तो युज गरेको है। तपाईँले जस्ट एउटा सानो रिकल मात्र है। ओके ठिक छ। ओके सायद यसपछि चाहिँ मेरो क्लास यो सकिन्छ होला होइन। आज हामी अर्को क्लास पनि सुरु गरिहाल्छौँ because we still have 30 minutes जस्तो हामीसँग एक्स्ट्रा क्लास छ। सो यो ट्रिगोनोमेट्रीको तपाईँहरूलाई केही छ नबुझ्नु भएको कतै छ भने भन्नु होला। ओके 5 मिनट्स।
सर मलाई एउटा हाइट एन्ड डिस्टेन्सको एउटा क्वेसन छ सर।
ओके को बोल्दै हुनुहुन्छ हाम्रो?
सर म सर।
हजुर हजुर, म भन्दा नाम भन्नुहोस् न।
म उमेश हमाल सर।
ओके ओके
म एउटा वृत्तकार पोखरीमा गाडिएको बिच अर्धपरिधिमा राखिएको बिच खम्बामा।
हजुर भन्नु। हजुर हजुर
सुन्नु भएको छ सर क्वेसन?
हजुर हजुर सुनिँदैछ। तपाईँको उयो पनि गर्न सक्नुहुन्छ होला, तपाईँको स्क्रिन सेयर गर्न सक्नुहुन्छ?
Screen share?
हजुर हजुर
राजेन्द्र सरले
स्क्रिन सेयर भन्दा नि म क्वेसन सेयर गर्छु सर।
ओके, तपाईँको आवाज पनि अलिक सानो आइरहेछ, ठिकै छ।
क्वेसन उमा पठाइदिनु न च्याट बक्समा।
ए उमेश, यसरी क्लास डिस्टर्ब हुन्छ होइन, तिमी क्वेसन बनाएर पठाउ, त्यो ल्याङ ल्याङ नगर। विक्रम सर गो अहेड। हजुर।
ओके हुन्छ उमेशजी,
हजुर सर।
मेरो नि एउटा क्वेसन।
हजुरले के गर्नु पर्यो भन्दाखेरिमा त्यस्तो क्वेसन छ भने तपाईँले अब मलाई पठाउनु पर्यो, हजुरले मलाई कसरी पठाउनुहुन्छ त? भाइबर गर्दा पनि गराउनु सक्नुहुन्छ अथवा के गर्न सक्नुहुन्छ, तपाईँले मलाई त्यस फोटो खिचेर कतै यसमा पनि मेसेजमा पनि हुन्छ भने तपाईँले मलाई सेन्ड गर्न सक्नुहुन्छ, त्यसपछि हामी डिस्कस गर्नेछौँ।
त्यही त सर, मेसेज बक्समा च्याट बक्समा पठाए हुन्छ नि सर।
ए हुन्छ हुन्छ ओके।
साथीहरूलाई
मेरो नि एउटा क्वेरी छ
सर।
हजुर हजुर
अब के भन्छ, एउटा क्वेसन हुन्छ नि, टप अफ the टावरबाट ग्राउन्डको दुईटा ठाउँमा हेऱ्यो होइन सर?
हजुर हजुर
अनि त्यसमा त्यो नजिकको एङ्गल चाहिँ ठुलो हुन्छ कि सानो हुन्छ सर? अब 30 डिग्री र 50 डिग्री दियो भने नजिकको अब दुईटा पोइन्टमा हेर्नुपर्छ, नजिकको एङ्गल चाहिँ 50 डिग्री हुन्छ कि 30 डिग्री हुन्छ?
नजिकको 50 होइन सर, 30 होइन सर?
ठिकै छ जस्तो ल ठिकै छ ल, म एउटा सानो तपाईँलाई देखाइहाल्छु, ठिकै छ केही छैन,
टाढाको कम हुन्छ, टाढाको डिग्री कम हुन्छ, त्यति हो। त्यही त, नजिकको धेरै 50 हुन्छ होइन?
ओके ल यसमै गरौँ ल।
हस्
ल तपाईँले भन्नुभयो त के भन्नुभयो त, एउटा टप अफ the tower भन्नुभयो।
हजुर, एङ्गल अफ एलिभेसन जस्तै कि सर माथिबाट।
हजुर, डिप्रेसन।
ओके जस्तो यो हामी टावर छ, ओके होइन, ल यो एबी भन्ने पोइन्ट हाम्रो टावर छ।
हजुर, अनि त्यहाँबाट सर दुई ठाउँमा हेरेकै सर भुइँमा।
हजुर हजुर भन्नुहोस् त सुमिनजी, भन्नुहोस् त अब के भयो? ओके अब्जर्भर यहाँ छ।
हजुर, अब्जर्भर त्यहाँ छ।
ओके अब्जर्भर यहाँ छ। ओके
अनि त्यहाँबाट सर उसले दुई ठाउँमा दुईवटा पोइन्टमा हेऱ्यो।
ओके सिधै बेसमा एउटा यहाँनिर,
हजुर, बेसमा छ, अनि अर्को चाहिँ उतापट्टि। हजुर
एउटा यहाँपट्टि। ओके
हो, त्यसमा चाहिँ सर उसले भनेको चाहिँ 30 र 50 डिग्री छ होइन सर दिएको हामीलाई।
ओके हजुर हजुर
अनि क्वेसनमा दिएछ भने नजिकको चाहिँ 50 हुन्छ होइन सर?
अँ त्यो त अभियसली।
त्यो त फिगरमै थाहा हुन्छ। हजुर, उसले त्यही सोधे हो सर।
ए ओके हजुर भन्नुहोस् त अब। अब सपोज यसलाई चाहिँ मैले सपोज एक्स भन्ने पोइन्ट राखेँ नजिकलाई होइन, नजिक भन्दाखेरि यो एबी यो टावरदेखि नजिकको एक्स छ, त्यसपछि अर्को उता भनेको वाइ छ होइन। अब अभियसली बन्ने भनेको एङ्गल अफ एलिभेसन बन्दैन, यहाँ एङ्गल अफ डिप्रेसन बन्छ, किन भन्दाखेरि क्लक वाइजमा घुमिरहेछ होइन एङ्गल, त्यो भनेको हाम्रो के अरे नेगेटिभ एङ्गलमा हुन्छ, किन भन्दाखेरि यहाँबाट एउटा गयो, यहाँ गयो एउटा होइन भ्यालु के अरे एउटा, सपोज यसलाई हामीले थीटा 1 मानौँ, त्यसपछि अर्को भनेको यहाँदेखि तपाईँको यहाँसम्म गयो होइन, यो भनेको हाम्रो थीटा 2 भयो, हेर्नुहोस् त, यसको ओरिएन्टेसन भनेको क्लकवाइजमा छ, घडीको सुई जस्तो घुमिरहेको छ।
हजुर
त्यसले गर्दा यो एङ्गल, यो भनेको यो एङ्गल अफ डिप्रेसनको प्रब्लम हो। जस्तो अभियसली हेर्नुहोस् त ल, थिटा वान ठुलो हुन्छ कि थिटा टू ठुलो हुन्छ?
Theta one.
Obviously theta one ठुलो हुन्छ नि यहाँनिर। भनेपछि तपाईँहरूको दुईवटा एङ्गल दिएको छ भने 50 र कति भन्नु तपाईँले?
30 सर।
ओके, 50 र 30 भन्नुभयो?
हजुर सर।
ओके, 50 30। अब हेर्नुहोस् त ल, अब यो 50 डिग्री भनेको जब यो जस्तो थिटा वान चाहिँ 50 डिग्री हो, थिटा टू चाहिँ 30 डिग्री हो भने थिटा वान भनेको तपाईँको यो एङ्गल सिधै यहाँ बराबर हुन्छ होइन, अथवा यो थिटा वान हुन्छ। त्यसपछि यो भनेको सिधै तपाईँको यहाँ हुन्छ, थिटा टू हुन्छ, थिटा टू हुन्छ। किन भन्दाखेरि यो दुईवटा लाइन प्यारलल हुन्छ। प्यारलल लाइनको कन्सेप्ट हामीलाई थाहा छ। प्यारलल लाइनमा दुईवटा लाइनमा कुनै पनि एउटा रेखाले छेद गर्दाखेरि अथवा इन्टरसेक्ट गर्दाखेरि अल्टरनेट एङ्गल्सको कन्सेप्ट आउँछ, कुरा आउँछ। अल्टरनेट एङ्गल्सले गरेर थिटा वान थिटा टू यसरी आउँछ। यति गर्ने बित्तिकै अब तपाईँले दुईवटा ट्रायङ्गल यहाँ कन्सिडर गर्नुपर्ने हुन्छ। एउटा भनेको तपाईँले ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल, एउटा एबिएक्स होइन, यो एउटा भयो। अर्को भनेको तपाईँहरूले ट्रायङ्गल एबिवाई हुन जान्छ है। एउटा यो फिगर बन्न जान्छ, एउटा यो फिगर बन्न जान्छ। तर एउटा कुरा चाहिँ याद गर्नु है, यस्तो क्वेसन लङ क्वेसनमा आउँछ, यहाँ कहिले घुमाउँछ। जहिले पनि यो ट्रायङ्गल एबिएक्स र ट्रायङ्गल एबिवाईमा के कमन हुन्छ?
हाइट कमन हुन्छ।
पर्पेन्डिकुलर।
हो, कसले भन्नु हाइट कमन हुन्छ? यो चाहिँ नबिर्सनुहुन्छ है। कहिलेकाहीँ हामीले इक्वेसन वान र इक्वेसन टूलाई म्याच गरेर गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ यो एबी चाहिँ कमन हुन्छ है, हाम्रो एबी कमन हुन्छ। त्यसले गर्दाखेरि याद गर्नुहोस् है, एङ्गल अफ रिफरेन्स दुईटा फरक फरक छ, त्यसको यो यहाँदेखि यहाँको डिस्टेन्स र त्यसको यहाँ फरक फरक हुन्छ, तर खालि सिम तपाईँको हाइट अफ एबी चाहिँ जुन इक्वल हुन जान्छ है। कहिलेकाहीँ यस्तो यो इक्वेसनमा कहिलेकाहीँ यो कन्सेप्ट लगाएर पनि एबी इक्वल्स टु एबी गरेर पनि तपाईँहरूले सल्भ गरेर निकाल्नु पर्ने हुन्छ भ्यालु, यदि तपाईँहरूसँग दुईवटा भेरिएबलको कुरा आयो भने। ठिक छ ल, ठिक छ। म यस सेम यस्तै प्रब्लमको क्वेसन एकचोटि खोजेर तपाईँहरूलाई दिन्छु होइन। आज त मसँग अलिकति म भ्याउँदिनँ होला, नेक्स्ट क्लासको लागि दिइराख्छु तपाईँहरूलाई म है। सो त्यसको लागि तपाईँहरूलाई त्यो चाहिँ होमवर्क जस्तो हुन जान्छ। ओके, ठिक छ।
कुन टपिक सुरु गर्ने?
ल, अब हामी अर्को एउटा टपिक आज सुरु गर्छौँ ल। अर्को टपिक हामी सुरु गर्छौँ।
अब के सर, मेन्सुरेसन पढ्ने सर?
Okay, mensuration. Okay, okay, ल ठिक छ। ओके, मेन्सुरेसन देखिरहनु भएको छ यो?
देखिरहेको छु।
ठिक छ, ल ठिक छ। इन्ट्रोडक्सन अफ मेन्सुरेसन है। आज अब हामी चाहिँ म्याथमेटिक्सको अर्को इम्पोर्टेन्ट टपिक मेन्सुरेसनतिर अगाडि बढ्छौँ। यसको पनि सेम त्यही भएको होइन, 10 स्ट्यान्डर्डको हो, म्याथमेटिक्स भयो। इन्ट्रोडक्टरी हेर्नुहोस् है। अब यहाँ चाहिँ मेन्सुरेसनमा चाहिँ सिम्पल, अब यसको डेफिनेसनतिर जान्छु म। It's used to measure the quantity such as perimeter, area, volume, length of a closed geometrical figure भनेको छ। खालि मेन्सुरेसन भनेको चाहिँ अब तपाईँले क्वान्टिटी मेजर गर्नु पर्यो। कस्तो खालको क्वान्टिटी भन्दाखेरि perimeter, area, volume, length of a closed geometrical figure भनेको छ यहाँनिर। अनि if you want to build a house or planning a garden, we need to know exactly the space we have and the amount of space we need. For the purpose of this, we have to calculate the length of boundary and space occupied. Simple यहाँ ल्याङ्ग्वेजमा मैले लेखेको छु, तपाईँलाई देखाएको छु। यो कुनै ठुलो कुरा भएन है। In other words, we have to determine the perimeter and area of the plot. ठिकै छ। अब यहाँदेखि चाहिँ अलिकति इम्पोर्टेन्ट छ, हेर्नुहोस् ल। Mensuration is a branch of mathematics which deals with the measurements of length, Measurements of lengths of lines, areas of surfaces and volumes of solids भन्ने कुरा आएको छ। यसको डेफिनेसन चाहिँ यस्तो, तर हामी यसलाई दुईटा भागमा बाँड्छौँ, एउटा भनेको प्लेन मेन्सुरेसन र अर्को भनेको सोलिड मेन्सुरेसन है। अब सिम्पल प्लेन मेन्सुरेसन भनेको तपाईँको टु डाइमेन्सनको, जहाँ चाहिँ तपाईँको भेराइबल एक्स र वाइ हुन्छ। जस्तो एरिया अफ ट्रायङ्गलको कुरा गरौँ, एरिया अफ रेक्टेङ्गलको कुरा गरौँ, त्यहाँनिर भनेको दुईवटा कुरा मात्र के अरे भेराइबल हुन्छ। जस्तो एरिया अफ ट्रायङ्गल भन्नुहुन्छ भने तपाईँ के के चाहिन्छ सिम्पल भन्दाखेरि बेस र लेन्थ अफ बेस र हाइट अफ the triangle होइन, दुईवटा बी र एच चाहियो तपाईँहरूलाई। अथवा सिम्पल तपाईँहरूले एरिया अफ रेक्टेङ्गलको कुरा गर्नुहुन्छ भने के चाहियो, लम्बाइ र चौडा चाहियो होइन। एरिया अफ रेक्टेङ्गल भनेको एल इन्टु बी, लम्बाइ र चौडा, त्यो भनेको एक्स र वाइ दुईवटा भेराइबलले कभर गर्ने हुँदाखेरि त्यो भनेको टु डाइमेन्सनवाला भयो। अनि सोलिड मेन्सुरेसन कुरा आउँछ। सोलिड मेन्सुरेसन भनेको तपाईँको थ्री डाइमेन्सनको कुरा हुन्छ। त्यहाँ चाहिँ अब लम्बाइ र चौडाइले मात्र फरक परेन, त्यहाँनिर भनेको उचाइको कुरा पनि आउनु पर्यो होइन। सो यो मैले चाहिँ दुईवटा भागमा तपाईँलाई सजिलो हुन्छ भनेर बाँडेको छु। सो सुरुमा हामी प्लेन मेन्सुरेसनबाट सुरु गर्छौँ है। जस्तो तपाईँले त्यो अहिलेको कुरालाई यो प्लेन मेन्सुरेसन सोलिड मेन्सुरेसनलाई पिक्टोरियल फर्ममा तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ यस्तो छ। सिम्पली भन्दाखेरि 2D shapes र 3D shapes है। जस्तो triangle, rectangle, circle, octagon, square, pentagon, hexagon, semi circle, यो सबै भनेको 2D सेप्समा आयो हैन। अधिकतम दुईटा भेराइबल, यदि एउटाको भेराइबल y equals to 0 हुन्छ भने त्यसलाई x ले मात्र कभर गर्न सक्छ। जस्तै यो सर्कलको केसमा, सेमी सर्कलको केसमा एउटा मात्र भेराइबल भए पुग्छ। त्यो भनेको के हो, कि रेडियस कि डायमिटर हैन। सो यदि यस्तो कुरा चाहिँ हामीले 2D सेपमा हामीले जम्मा दुईटा कुरा चाहिँ निकाल्न सक्छौँ, दुईटा कुरा मात्र निकाल्न सक्छौँ। के के निकाल्न सकिन्छ? दुईटा कुरा, दुईटा क्वान्टिटी मात्र मेजर गर्न सकिन्छ। के के गर्न सकिन्छ होला?
एरिया र पेरिमिटर।
Okay good, area र पेरिमिटर मात्र हामीले त्यसलाई कभर गर्न सकिन्छ है। हामीले ट्रायङ्गलको भोल्युम निकाल्न सकिन्छ?
सक्दैन।
सकिँदैन है। किन भन्दाखेरि ट्रायङ्गल भनेको एउटा यो प्लेनमा हुन्छ, प्लेनको भनेको उचाइ नभइकन त्यसको भोल्युम आउँदैन। भोल्युम भनेको भोल्युम आउनको लागि त्यसको भनेको space occupied by an object हो नि त होइन, भोल्युमको डेफिनेसन त होइन, स्पेस अकुपाइड बाई एन, यसले त स्पेस अकुपाई गरेकै छैन। सो यसको र यसको डेफिनेसन के अरे फरक चाहिँ यो छ है। अब cube, cuboid, cone, cylinder, sphere, prism यिनीहरूमा भनेको चाहिँ उचाइ भएको हुनाले, उचाइ भएको कारणले गर्दाखेरि तिनवटा डायमिटर, तिनवटा यसको भेराइबल एक्स, why and Z भएको कारणले गर्दाखेरि यसको चाहिँ एरिया पनि निस्किन्छ, पेरिमिटर पनि निस्किन्छ, भोल्युम पनि निस्किन्छ है। कहिलेकाहीँ यो तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन झुकाउनु पनि सकिन्छ है। What is the volume of a circle भनेर तपाईँलाई ल दिएला, what is the volume of circle भनेर दिएला, त्यतिखेर तपाईँले अब झुकेर सपोज जिरोदेखि बाहेक अरू कुनै एन्सर टिक लाउनु भने तपाईँहरू स्वतः गलत हुन सक्नुहुन्छ है। त्यसले गर्दाखेरि कन्सेप्ट चाहिँ तपाईँहरूलाई क्लियर हुनु पर्यो। ओके, प्लेन मेन्सुरेसनतिर जाउँ। अब प्लेन मेन्सुरेसनले बेसिकली डिल गर्छ दुईवटा कुरामा, पेरिमिटर अनि अर्को भनेको एरियामा होइन। ओके, पेरिमिटर भनेको हेर्नुहोस् त, सबैभन्दाखेरि सजिलो भनेको पेरिमिटर हो। जस्तो सुकै जियोमेट्रिकल अब क्लोज सेपको जियोमेट्रिकल फिगर छ भने त्यसको पेरिमिटर भनेको हामीले सिम्पली के गर्न सकिन्छ भन्दाखेरि just add up each line segment of the fence भनेको छ है यहाँनिर। जस्तो यो यतिखेर भनेको हाम्रो यो भनेको हाम्रो रेक्टेङ्गल जस्तो छ होइन, यसको रेक्टेङ्गल छ। ओके, रेक्टेङ्गल छ। यहाँदेखि यहाँको यसको यो भनेको तपाईँको लम्बाइ मान्नुहोस् यसलाई होइन, अनि यहाँदेखि यहाँ भनेको यसको तपाईँ यसलाई चौडाइ मान्नुहोस्, ठिक छ। यो लम्बाइ भनेको तपाईँहरूको एल भयो, यो भनेको तपाईँको सपोज ब्रेथ भयो मान्नुहोस् है। यसलाई बाहिर लेख्दा हुँदैन, त्यो पनि ठिकै छ, मैले भित्रै लेखेँ। यो लम्बाइ बराबर यो पनि तपाईँको लम्बाइ नै हुन्छ होइन। जसरी यो एल छ, यो तपाईँको चौडाइ छ, यो पनि तपाईँको चौडाइ छ। अब यसको पेरिमिटर भनेको कस्तो,
Two bracket L plus.
सबै लम्बाइ यहाँदेखि तपाईँले सुरु गर्नुहुन्छ भने यहाँदेखि तपाईँले धागो यस्तो गरेर यस्तो गरेर यहाँदेखि फेरि यहाँसम्म लिनुहुन्छ, अनि त्यो धागोको टोटल लेन्थ लिनुहुन्छ भने त्यसको पेरिमिटर त्यही हो। अब यो चाहिँ खालि रेक्टेङ्गलमा होइन, सबैमा, स्क्वायरमा, सर्कलमा, ट्रायङ्गलमा, अक्टागन, पेन्टागन, हेक्सागन सबैमा त्यही हुन्छ। अब त्यही कुरालाई लिएर चाहिँ यसको फर्मुला बन्न जान्छ है। जस्तो अब एरिया अफ सरी पेरिमिटर of तपाईँले सपोज पेरिमिटर है, जस्तो पेरिमिटर अफ अब यो रेक्टेङ्गल, पेरिमिटर अफ रेक्टेङ्गलको भन्नुहुन्छ भने चाहिँ सिम्पल के हुन्छ, perimeter rectangle equals to simple एउटा यो लम्बाइ जोड्नु पर्यो, एल जोड्नु पर्यो होइन, त्यसपछि यो चौडाइ जोड्नु पर्यो, सबै जोड्नु पर्यो नि तपाईँहरूले, बी प्लस अनि यो पनि जोड्नु पर्यो लम्बाइ एल प्लस यो पनि जोड्नु पर्यो तपाईँहरूले, बी जोड्नु पर्यो। अब सबै जोड्दाखेरि यसको सबै लेन्थ आउँछ, त्यो लेन्थ भनेको यसको पेरिमिटर हो क्या। अब यसलाई लेख्दाखेरि हेर्नुहोस् त, लाइक टर्म के के छ, एल र एल छ, बी र बी छ होइन। भनेपछि के हुन्छ अल्टिमेटली तपाईँहरूको 2L plus तपाईँहरूको 2B हुन्छ होइन, 2B हुन्छ। अनि लास्टमा गएर यो सपोज यहाँ लेखेँ ल मैले 2L plus 2B भनेको तपाईँको 2 कमन तान्दाखेरि तपाईँहरूको एल प्लस बी बन्न जान्छ है। लास्टमा तपाईँहरूको पेरिमिटर भनेको यति आउँछ, perimeter P equals to 2L plus B। अब सिधै अब तपाईँ आफै चुज गर्नुहोस्, सिधै पेरिमिटर अफ रेक्टेङ्गल भनेर 2L plus be भनेर याद गर्नुहुन्छ कि तपाईँहरूले अब कन्सेप्ट चाहिँ लिनुहुन्छ, that's up to you. सजिलो छ है यसको। ओके, त्यसो गरेर हेर्नुहोस् त यहीँ perimeter of a triangle, perimeter of for a square, rectangle अनि रेगुलर पोलिगन्स। यहाँको अलिकति इम्पोर्टेन्ट भनेको यो हो है, तपाईँहरूलाई यो छ अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ पेरिमिटर फर रेगुलर पोलिगन्सको लागि चाहिँ एन इन्टु एल हुन्छ सिधै है। एल भनेको कुनै पनि एउटा पोलिगन, रेगुलर पोलिगनको एउटा साइडको लम्बाइ, रेगुलर भन्ने बित्तिकै त्यो साइड भनेको सबै बराबर हुन्छ होइन। सपोज यहाँ छ भने यहाँ छैन रहेछ, ज्यामेट्रिकल फिगर त देखाइदिन्थेँ म, जस्तो एउटा चाहिँ देखाइहालौँ। जस्तो पोलिगन सपोज मैले पेन्टागन बनाएँ भने कस्तो हुन्छ यसको, यस्तो, ए सरी यो त हेक्सागन बन्छ, यस्तो यस्तो यस्तो, सरी सपोज यसलाई मैले मेटाएँ भने अब सपोज यसको रेगुलर भन्ने बित्तिकै यो साइड र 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 यो साइड सबै बराबर हुन्छ होइन। रेगुलर पोलिगन भएको कारणले गर्दाखेरि यो कतिवटा छ होइन त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा छ भनेको यो हेक्सागन भयो। हेक्सागन भन्ने बित्तिकै यसको नम्बर अफ साइड्स एन भनेको चाहिँ नम्बर अफ साइड्स है, नम्बर अफ साइड भनेको कति हुन्छ यसको 6 हुन्छ। अनि यसको एल भनेको मतलब चाहिँ यसको कुनै पनि एउटा के अरे sides, length of a side भन्दैन, लेन्थ अफ साइड चाहिँ सपोज यसको 5 छ भने यसको पेरिमिटर कति हुन्छ,
30।
सिम्पल भनेको 30 मिटर अथवा 30 सेन्टिमिटर के हुन्छ है, युनिटहरू हालिन्छ होइन। यो चाहिँ बिर्सिनु भएन है। फर रेगुलर पोलिगन तपाईँलाई अब 2-1 मार्क्समा अब्जेक्टिभ क्वेसन आउन सक्छ है। तलको दिएको मध्ये कुनले चाहिँ रेगुलर पोलिगन्सको पेरिमिटरको फर्मुला हो भनेर दिन सक्छ तपाईँलाई। यतिखेर तपाईँलाई सिम्पल हेर्दाखेरि फ्याक्ट थाहा छ भने P equals to N into L गर्न सकिन्छ भनेको मतलब perimeter is equal to the number of sides times the length of a side भनेर P equals to NL तपाईँलाई थाहा छ भने भइहाल्छ। होइन भने अब क्वेसनमा एक्जाममा अलिकति तपाईँहरू अलिकति अब नर्भस भइहालिन्छ जो पनि भइहाल्छ, त्यतिखेरको केसमा चाहिँ थाहा छैन भने चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। सो यसलाई चाहिँ अलिकति टिपिराख्नु है। त्यस्तै गरेर म एउटा फेरि भन्न चाहेँ तपाईँलाई, सपोज यो अनि यो हेर्नुहोस् त, सर्कलको कुरा होइन, circles do not have sides made of a line segment like polygons do है, but they do have a perimeter known as a circumference. यो सर्कलको केसमा चाहिँ पेरिमिटर भन्दाखेरि पनि सर्कमफेरेन्सले चाहिँ अलिकति जनाउँछ है कुरा। अनि the circumference is equal to the two times pi times the radius भन्छ है। अनि यसलाई चाहिँ circumference C equals to 2 pi r यति हुन जान्छ है। कसैले भन्न सक्नुहुन्छ पाइको भ्यालु कति हुन्छ?
3.14।
हजुर
3.14।
ओके, डेसिमलमा भयो तर अब त्यसलाई फ्र्याक्सन हुन्छ 22/7 होइन। सो यस्तो कुरा पनि तपाईँलाई थाहा पाउनु पऱ्यो है। सर्कमफेरेन्स मध्ये यो जुन पाइ टर्म आएको छ एउटा कन्सटेन्ट टर्म हो, यो हुन्छ 22/7 हुन्छ, 22/7। अब यो भ्यालु कति कसरी आयो भनेर पनि म भन्न त सक्छु, तर त्यो चाहिँ अब नो युज है, त्यो टाइम वेस्ट मात्रै हुन्छ। पाइ कसरी 22/7 कसरी आयो भन्दाखेरि ठिकै छ, अहिलेको लागि चाहिँ त्यतिकै याद गरिराख्नु होला होइन। ल त्यस्तै गरेर हेर्नु त, अघि कुरा पढेको कुरा मात्रै हेर्दा मात्र हुन्छ। यो पेरिमिटर अफ ट्रायङ्गल भनेको measure each side of the triangle then add them together, सजिलो हो। यो साइड यो साइड जोड्ने, यो साइड जोड्ने प्लस यो साइड जोड्ने, त्यसको आइहाल्यो होइन, सिम्पल। सपोज एबिसी छ भने पेरिमिटर भनेको यसको सम अफ अल साइड भनेको चाहिँ A plus B plus C, That's it, सजिलो छ है। त्यस्तै गरेर perimeter of unit measure the length of each side of rectangle छ भने लेन्थ लेन्थ विथ विथ छ होइन, भनेपछि पेरिमिटर भनेको 2 टाइम्स दुईवटा लेन्थ प्लस दुईवटा विथ गर्दाखेरि 2L plus W हुन्छ, अथवा तपाईँको 2L plus B होइन। ठिक, अब ट्रायङ्गल्सतिर हामी जान्छौँ है। अब हेर्नुहोस् त ट्रायङ्गल्सको कुरा कति प्रकारको ट्रायङ्गल हुन्छ हेर्नुहोस् त। Acute scalene triangle, equilateral triangle, isosceles triangle, obtuse scalene triangle, isosceles right angle right triangle अनि राइट ट्रायङ्गल है। तपाईँहरूको 1 2 3 4 5 6 बेसिकली टाइप्स अफ ट्रायङ्गल चाहिँ यति नै भयो। मैले सानो एउटा फिगर दिएको छु। अनि यो कुरा भनेको यसको ट्रायङ्गल्सको बेसिक प्रपर्टी भयो, 3 साइड्स एन्ड 3 एङ्गल्स हुन्छ, अनि भित्रको इन्टरनल एङ्गल्सको सम भनेको 180 डिग्री भयो। There are 3 special names given to the triangles that tell how many sides or angles are equal होइन। जस्तै इक्विलेटरल ट्रायङ्गल भनेको all sides equal, all angle equal होइन, इन्टरनल एङ्गल सबै। आइसोस्केल ट्रायङ्गल भनेको 2 sides equal, 2 angles equal, base angle base sides equal हुन्छ होइन, त्यसपछि बेस एङ्गल इक्वल हुन्छ होइन। स्केलन ट्रायङ्गल भनेको नो साइड्स इक्वल हुन्छ, साइड्स इक्वल नभइसकेपछि तिनीहरूको भित्री कोणहरू पनि तिनीहरूको इक्वल हुँदैन होइन। बेसिकली ल ल यो हेर्नुहोस् है। ल इम्पोर्टेन्ट फर्मुला। अब यहाँबाट चाहिँ अलिकति हाम्रो जान्छ है, तपाईँहरूलाई मेन्सनबाट सोधिने कुराहरू चाहिँ कहिलेकाहीँ यस्तो खालको कुरा पनि तपाईँहरूलाई सोध्न सक्छ अब्जेक्टिभ क्वेसनमा है। सो बेटर यसको पनि याद गरिराख्दा हुन्छ। जस्तो यहाँ मैले भनिराख्नुपर्छ र ल एकचोटि कोही कसैले भन्नुहोस् त। ओके, इलिसा श्रेष्ठलाई मैले देखिरहेको छु। यो एक्युट स्केलन ट्रायङ्गल भनेको कस्तो होला?
कुनै पनि साइड इक्वल नभएको।
ओके, भन्नुहोस् त।
Angle acute angle.
एउटा साइड चाहिँ 60 डिग्री भएको।
लेस देन 90 भन्ने होइन सम दुइटा एङ्गलको।
हजुर हजुर, अलिकति मेरो नेटवर्कमा अलिकति समस्या आए जस्तो छ। हजुर भन्नुहोस् त, मैले अघि सुनिनँ। Elisa Shrestha, acute scalene triangle
कुनै पनि एङ्गलहरू सबै एङ्गल एक्युट एङ्गल हुन्छ अनि साइडहरू अनइक्वल हुन्छ।
ओके, यहाँ दुईटा टर्म छ होइन। ट्रायङ्गल त हामीलाई थाहा भएको कुरा हो, ट्रायङ्गल त हामीलाई थाहा भएको कुरा हो। एक्युट र स्केलन कुरा होइन। स्केलन भन्ने बित्तिकै none of the sides are equal होइन। जस्तो यो साइडबाट यो साइड मिल्दैन अनि यो साइडबाट यो साइड मिल्दैन होइन। भनेपछि यसले भनेको स्केलन भन्ने जनाउँछ, तर आएको छ स्केलनले भनेको चाहिँ साइड्सलाई हेऱ्यो भने एक्युटले भनेको चाहिँ एङ्गललाई हेर्छ क्या। एक्युट एङ्गल भनेको कस्तो वास्तवमा?
90 डिग्री भन्दा सानो।
90 डिग्री भन्दा सानो हो, त्यो कुरा चाहिँ बिर्सिनु भएन है। लेस देन 90 डिग्रीलाई चाहिँ एक्युट एङ्गलले हेर्छ है। ओके, भनेपछि यहाँको सबै एङ्गलहरू चाहिँ सबै एङ्गल चाहिँ 90 डिग्री भन्दाखेरि सानो सानो हुने पर्यो होइन। अब इक्विलेटरल ट्रायङ्गल भनेको त के हुन्छ? सबै साइड इक्वल, सबै साइड इक्वल भएपछि सबै एङ्गल पनि इक्वल कति हुन्छ?
60 डिग्री सबै एङ्गल 60 डिग्री
सबै एङ्गल 60 डिग्री हुन्छ। यो चाहिँ अब सबैलाई थाहै छ होला, सायद प्रुफ गर भनेर त सोध्दैन होला, त्यही पनि अब सकिन्छ प्रुफ गर्नु, सजिलो छ यो। सबैलाई एक्स एक्स मान्ने हो भने 3x सबैको सम्म 3x equals to 180 degree हुन्छ अनि एउटा एक्सको भ्यालु 60 डिग्री आउँछ होइन, त्यो भइहाल्छ। आइसोस्केल ट्रायङ्गल भनेको दुईवटा बेस साइड, दुईवटा साइड इक्वल होइन, दुईवटा साइड इक्वल भनेपछि यसले फेस गरेको यो एङ्गल र यसले फेस गरेको यो एङ्गल पनि इक्वल हुन्छ होइन। यो भइगयो। अब्ट्युस एङ्गल, अब्ट्युस स्केलन ट्रायङ्गल भनेको नि
एउटा एङ्गल चाहिँ अब्ट्युस एङ्गल हुन्छ अनि साइडहरू कुनै पनि इक्वल हुँदैन।
ओके, स्केलन भन्ने बित्तिकै none of the sides are equal, त्यसपछि अब्ट्युस भनेको चाहिँ ग्रेटर देन कति हुन्छ?
90।
Okay, greater than 90 degree होइन, बट स्मलर देन 180 डिग्री हुन्छ है। त्यो पनि कुरा बिर्सिनु भएन। यसको एङ्गल चाहिँ यो एङ्गल होला सायद। यो एङ्गल भनेको चाहिँ यो दुई यो कन्डिसनमा म्याच हुनु पर्यो क्या, 120, 130, 145, 170 जुन एङ्गल चाहिँ हुनु पर्यो, त्यो भनेको अब्ट्युस स्केलन ट्रायङ्गल है। तपाईँहरूलाई यस्तैबाट पनि सायद अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ है। त्यस्तै गरेर अब तपाईँहरूले अब आइसोस्केल राइट एङ्गल होइन, आइसोस्केल राइट एङ्गल भनेको यसको दुईवटा एङ्गल चाहिँ बेस एङ्गल मध्ये चाहिँ तपाईँहरूको यतिखेर 90 डिग्रीले फेस गरेको तपाईँको हाइपोटेनियस अनि दुईवटा जस्तो यसलाई तपाईँले रेफरेन्स भन्नुहुन्छ भने यो पी भयो, पर्पेन्डिकुलर भयो, बाँकी रहेको बेस भयो। यतिखेर चाहिँ तपाईँको यो पर्पेन्डिकुलरको लेन्थ र बेसको लेन्थ चाहिँ बराबर हुन्छ क्या। आइसोस्केल चाहिँ राइट एङ्गल ट्रायङ्गलको चाहिँ हाइपोटेनियससँग चाहिँ कहिले हुँदैन होइन, पर्पेन्डिकुलरसँग चाहिँ बराबर हुन्छ। भन्नु मतलब अब यहाँको एङ्गल र यहाँको एङ्गल पनि सेम हुनै पर्यो।
अनि यत्रो हामीले अघि ट्रिगोनोमेट्री चर्चा गरेको सबै यो ट्रायङ्गललाई त यो ट्रायङ्गलमा त केन्द्रित भएर होइन र, राइट एङ्गल ट्रायङ्गलबाट नै हामीले केन्द्रित भएर ट्रिगोनोमेट्रीको उत्पत्ति भयो, त्यो त यहाँ भन्नै पर्दैन होला सायद। ओके ल, यसको चाहिँ एकचोटि स्क्रिनसट लिनु कसरी गर्नुहुन्छ यो चाहिँ तपाईँहरूलाई थाहा हुनु पर्यो। सायद तपाईँहरूसँग बुक पनि छ होला, अब त्यसमा फर्मुला नेटबाट पनि डाउनलोड गर्न सकिन्छ अहिले त। इम्पोर्टेन्ट फर्मुला चाहिँ for triangles, area of an equilateral triangle, perimeter of an equilateral triangle, area of an isosceles triangle अनि एरिया अफ अ ट्रायङ्गल। त्यसपछि तपाईँको सिम्पल एरिया अफ ट्रायङ्गल यहाँ दिएको छ। अनि if three sides of a triangle ABC are given area, okay सबैभन्दा फेरि यहाँको अलिकति इम्पोर्टेन्ट भनेको चाहिँ ओके, यसलाई अलिकति यो नै गरौँ, ठुलोबाट गरौँ। ओके, यो चाहिँ अलिक इम्पोर्टेन्ट छ है। ठिक छ, यो र यो पनि इम्पोर्टेन्ट छ। यो चाहिँ इम्पोर्टेन्ट माने है मैले, किन भन्दाखेरि प्रायः यो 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 फिगरमा चाहिँ यो क्वेसन यो फर्मुला चाहिँ टेकेर धेरै कुरा धेरैपल्ट क्वेसनहरू सोध्ने गरेको छ है। सो अबको हाम्रो नेक्स्ट क्लासमा चाहिँ मैले सपोज कसैलाई area of an equilateral triangle भन्दाखेरि √3/4 L square भनेर चाहिँ भन्न चाहिँ सक्ने सम्म चाहिँ तपाईँहरू हुनुपर्छ है। अनि त्यस्तै गरेर area of equilateral triangle, area of an isosceles triangle, यसो गर्दाखेरि यो फ्याट्टै फर्मुला चाहिँ थाहा हुनुपर्छ। मेन्सुरेसनमा अलिकति फर्मुला चाहिँ अलिकति बढी छ, तर फर्मुला बुझिसके पछाडि सजिलो हुन्छ है। त्यस्तै गरी हेर्नुहोस् त, यो एरिया अफ ट्रायङ्गलको सिम्पल भनेको हामीले त्यहाँनिर ट्रिगोनोमेट्रीमा युज गरेको एरिया अफ ट्रायङ्गल पत्ता लगाउने फर्मुला र यो फर्मुला कति फरक छ। एरिया अफ ट्रायङ्गल भनेको तपाईँको simple half base into height होइन, तर त्यहाँनिर भनेको हाफ हामीले त दुईवटा एडजेसेन्ट साइड लिएका थियौँ, तिनीहरूको प्रोडक्ट लिएका थियौँ, अनि इन्टु अनि sine of the angle included between them होइन, त्यो लिएका थियौँ, अलिक कम्प्लेक्स थियो। तर यहाँ भनेको simple half base into height. अब यो छोडेर सपोज हामीलाई एउटा ट्रायङ्गलको तिनवटा साइडै थाहा छ, एकचोटि म फेरि भन्न चाहन्छु, क्यापिटल ए र स्मल एमा फरक हुन्छ है। क्यापिटल एले प्रायः एङ्गल बुझाउँछ होइन, भर्टेक्स एङ्गल बुझाउँछ भने स्मल एले चाहिँ हाम्रो साइड बुझाउँछ है। अब एउटा ट्रायङ्गल, यहाँ ट्रायङ्गल एबिसी यहाँ बनाएको छु मैले, यसमा हामीलाई एबिसी साइड्सहरू इक्वल छ भने, ए साइड्सहरू हामीलाई थाहा छ भने हामीले त्यो साइड्सहरू थाहा भइकन पनि हामीले त्यसको एरिया निकाल्न सकिन्छ है। त्यसको लागि एउटा टिपिकल फर्मुला छ, त्यो फर्मुला भनेको चाहिँ यहाँ छ है, root under S, S minus A, S minus B, S minus C। याद रहोस्, सबैमा प्रोडक्ट साइन छ है, सबैमा प्रोडक्ट साइन छ यहाँनिर। अनि वेयर एस भन्ने टर्म आयो, त्यो टर्म चाहिँ के हो भन्दाखेरिमा it is nothing but the semi perimeter of the triangle ABC है। सेमिटर भन्ने बित्तिकै पेरिमिटर जति हुन्छ त्यसको आधा होइन, सेमी भन्ने बित्तिकै half, A plus B plus C भने त्यसको फुल पेरिमिटर भयो, त्यसलाई डिभाइड बाई टू गर्दाखेरि semi perimeter A plus B plus C divided by two. So यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ है, तपाईँहरूले यसमा टेकेर चाहिँ प्रायः क्वेसन सोधिरहेको हुन्छ, देखिरहेको हुन्छु म हुन्छ। अनि पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरममा चाहिँ तपाईँहरूको एप्लाई हुने भनेको एउटा मात्र केस छ, त्यो भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल हुनु पर्यो। राइट एङ्गल ट्रायङ्गल केसमा जहाँ चाहिँ हाइपोटेनस र पर्पेन्डिकुलर र बेसको एउटा रिलेसन, स्पेसिफिक रिलेसन छ, त्यो रिलेसनलाई देखाउने भनेको तपाईँको पाइथागोरस थ्योरम हो। यो भनेको H square equals to P square plus B square, ठिक छ। ओके ल, अब अलिकति आज अलिकति टाइम भइसकेको छ, एकचोटि ल यो क्वेसन चाहिँ साइड राख्नुहोस् त। Find the area and perimeter of the given figure. सार्दा पनि छ, तपाईँ यसलाई स्क्रिनसट गर्दा ठिक हुन्छ होला, ट्राई टु बी स्मार्ट है, स्क्रिनसट गर्दाखेरि भइहाल्छ, सेभ गर्नुहोस् भइहाल्छ। Find the area and perimeter of the given figures गर्नुभयो, ठिक छ।
हजुर sir.
Okay, find the area of the given scalene triangle, यो पनि हेर्नुहोस् एकपल्ट।
ओके, यसको पनि स्क्रिनसट लिनुहोस्। अनि यो पनि टिपिराख्नुहोस् त। What is the area and perimeter of an equilateral triangle of side 6 centimeter? Find the area of the triangle whose sides are 80 and 80. The perimeter of triangle, यो क्वेसन नम्बर 3, 4, 5, 6। ल, यतिसम्म चाहिँ तपाईँहरूको यो क्लासको होमवर्क भयो है। नेक्स्ट क्लासमा आउँदाखेरि म यो सबैको एन्सर सुन्न चाहन्छु, हेर्न त मिल्दैन, सुन्न चाहन्छु है। ठिक छ, ल केही क्वेसन छ हजुरहरूलाई?
एकचोटि नम्बर 2 को क्वेसन देखाउनु न।
Okay, find the area of the given scalene triangle है। सजिलो छ हेर्दा, तर तपाईँहरू कतै झुक्की पो हाल्नुहुन्छ कि भनेर चाहिँ मैले तपाईँहरूलाई क्वेसन दिएको है।
नम्बर 1 को पनि देखाइदिनु एकचोटि।
ओके, नम्बर 1 को पनि यहाँ छ। Find the area and perimeter of the given figures. ठिक छ। हेलो।
हजुर सर।
राजन सर।
विक्रम सर।
हजुर सर।
ल, thank you so much, एकदमै राम्रो भयो आज क्लास है।
हजुर सर।
अब जीके क्लास सुरु हुँदैछ। ल, Thank you so much.
हजुर sir. ए हुन्छ हुन्छ, हस् ल सबैजनालाई होइन, have a good day, राम्रोसँग गर्नु होला।
हजुर।
Same to you, sir.
Okay, thank you. ल म निस्केँ है त है। See you tomorrow.
Thank you, sir.